Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु तपाईहरूकै मनमुटुमा बसेको कार्यक्रम ज्ञान चियाको साथमा म छु सङ्गीता र सदाको झैँ आज पनि हामी एकजना विशिष्ट व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। उहाँको व्यक्तिगत जीवन, उहाँको कामको यात्रा सँगसँगै उहाँले प्राप्त गर्नुभएका उपलब्धिहरूको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने उहाँभित्र भएका केही कथाहरू, कुराहरू हामी सुन्ने प्रयास गर्नेछौँ। उहाँका भावी योजनाहरू के छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यति भन्दै गर्दा आजको गेस्ट को हुनुहुन्छ तपाईँहरूलाई पनि कौतूहलता लागेकै होला। हाम्रो आजको गेस्ट को हुनुहुन्छ यसको बारेमा भन्ने नै छौँ। अहिलेलाई भने छोटो टी ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको हाम्रो गेस्ट हुनुहुन्छ सिङ्गर तथा कम्पोजर हुनुहुन्छ धुर्ब बिश्वोकर्मा। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, सँगसँगै उहाँका भोगाईहरूको बारेमा, उहाँका आगामी यात्राहरूको बारेमा लगायत हामी गीतहरू सुन्ने प्रयास गर्नेछौँ। अब भने हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छ। स्वागत छ यहाँलाई चिया गफमा।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै
चिया गफमा छौँ, कुराकानी चियाबाटै गरौँ।
हजुर
ज्ञान चियाको साथमा छौँ हामी। ज्ञान चिया योभन्दा अगाडि तपाईँले लिनुभएको थियो थिएन?
लिएको छु,
कस्तो लाग्छ यहाँलाई ज्ञान चिया?
राम्रो छ,
मिठो छ।
मिठो छ।
अब पक्कै पनि आज चिया गफमा आएर ज्ञान चिया पिउँदै गर्दाखेरि तपाईँले पक्कै पनि अबका दिनहरूमा ज्ञान चियालाई नै आफ्नो प्रायोरिटीमा राख्नुहुनेछ।
प्रायोरिटीमा
चिया चाहिँ दिनमा कतिचोटि पिउनुहुन्छ खासमा?
म टी लभर नै हो।
टी लभर नै हो। टी लभर भन्दै गर्दाखेरि अझ धेरै कोसँग बसेर पिउन चाहिँ रुचाउनुहुन्छ चिया?
चिया त साथीभाइहरूसँग त आउने,
अझ धेरै अब म मेरो यो साथीले चाहिँ चिया खान्छ, अर्थात् यसलाई चाहिँ गएर खाँदैन, म यसलाई चाहिँ चिया खुवाउँछु अनि मसँग बसेर चिया खान्छु भन्ने चाहिँ हुन्छ हुँदैन?
होइन त्यस्तो त हुँदैन, किनकि काम गर्दै जाँदाखेरि स्टुडियोमा जाऊ, मिटिङमा बस्छ, एभ्री टाइम चिया चिया नै हुन्छ।
हुँदैन है।
तर चिया चाहियो चाहियो।
चिया चाहियो। अब तपाईँ कैलालीमा जन्मिनुभयो, सँगसँगै आफ्नो यात्रा, आफ्नो भविष्य बनाउनको लागि आफ्नो कर्मथलो, जन्मथलो कैलाली भए पनि कर्मथलो तपाईँले काठमाडौँलाई बनाउनु भयो।
हजुर हजुर।
तपाईँ सिङ्गर तथा कम्पोजर पनि बन्नुभयो। 100-150वटा गीतहरू पनि रेकर्ड गरिसक्नु भएको छ, कम्पोज गरिसक्नु भएको छ। अलिकति तपाईँको यात्रा, यहाँसम्मको यात्रालाई चाहिँ फर्केर हेर्दै गर्दाखेरि सुरुवाती यात्रा, तपाईँ यो क्षेत्रमा लाग्नुको पछाडिको रिजन अर्थात् कसरी लाग्नुभयो, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
अब भनिहाल्नु भयो, कैलालीमा जन्मेर उतातिर एसएलसीसम्म उतै पढियो। तर एक किसिमको घरमा बुवाले पनि गाउनुहुन्थ्यो गीत होइन, हामी सब निरङ्कारी भएको कारण सत्सङ्गमा पनि भजनहरू गाइरहन्थ्यौँ। अनि एक किसिमको त्यो बालापनदेखि नै सिङ्गिङसँग रिलेटेड त थियो नै, दिमागमा त्यही नै थियो।
तपाईँको ड्याडी पनि गीत गाउनुहुन्छ?
गीत गाउनुहुन्थ्यो, तर यता आएर त उहाँले अफिसियल त काम गर्नु भएन, तर गाउनुहुन्थ्यो।
हजुर हजुर
अनि स्कुल पढ्दै गर्दा 2066मा म सुदूरपश्चिमाञ्चल आइडलमा चाहिँ प्रतिस्पर्धी भएर गएको थिएँ। त्यहाँ विनर भइसकेपछि 9मा पढ्दै थिएँ। अनि एसएलसी गएर म यतातिर आउने कुरातिर ध्यान लगाएँ। अनि अर्को कुरा फ्यामिलीको साथ सपोर्टले गर्दा पनि र बुवाले गाउँदै गरेको देखेको त्यो चिजले पनि होला, यतातिरको चिजले तान्यो।
हजुर
त्यो आइसकेपछि यतातिर क्लास, यतातिरको सहकार्यको कुराहरू थियो। लगभग +2 पछि चाहिँ अनि म्युजिकमा कन्टिन्यू सहकार्य गर्न पाइयो। अनि कतिपय अग्रज दाईहरूको साथ सपोर्ट पनि पाइयो त्यो टाइममा चाहिँ। अनि कतिपय अवस्थामा पाइँदैन नि त्यति सजिलै, तर लकिली त्यो साथ सपोर्टले गर्दाखेरि पनि एउटा अगाडि आउनलाई, अगाडि बढ्नलाई र काम गर्नलाई एउटा माहौल चाहिँ बन्यो।
हजुर, काम गर्ने माहौल बनाउनु भयो। कैलालीमा जन्मिनु भएको परिवारमै तपाईँको बुवाले पनि गीत गाउने, त्यो भएको कारणले गर्दाखेरि पनि अझ सहज भयो भनेर भन्नुभयो।
गीत गाउनु हजुर हजुर साथ सपोर्ट चाहिँ भयो।
परिवारको साथ सहयोग पनि रह्यो। अझ धेरै मेरो छोरा सिङ्गर बन्दिए हुन्थ्यो भन्ने चाहिँ कसको चाहना थियो घर परिवारमा? बुबाकै?
यस्तो छ, त्यो टाइममा कस्तो थियो भने म स्कुल यताउताकै उसमा थिएँ, बुवामा इन्डिया बस्नुहुन्थ्यो, नजिकबाट त्यो चिजहरू देखिएन। मतलब साथ सपोर्ट थियो, तर उहाँहरूले बोल्ने त्यो एउटा किसिमको हुन्छ नि कम्युनिकेसन, त्यसरी चाहिँ हुँदैन थियो, टाढा हुनुहुन्थ्यो। अनि तर जब म यहाँ आइसकेपछि पछिल्लो समय कम्पोजिसन या अरू पाटोमा काम गर्दै गर्दा चाहिँ अहिले चाहिँ कराउनुहुन्छ क्या, तिम्रो मुख्य पाटो त सिङ्गिङ हो नि त, सिङ्गिङ अलिक कम भए जस्तो लाग्दैन, कम्पोजिसन र डिरेक्सनको बारेमा पछिल्लो समय डिरेक्सन पनि गर्ने भएको भएर, तर सिङ्गिङको टाइम चाहिँ दिनु पऱ्यो नि त भन्दै गर्दा चाहिँ अभियसली दुइटैको चाहना त्यही नै थियो, सिङ्गर नै बनोस्।
हजुर थियो। हजुर
अहिलेसम्म कराउनुहुन्छ भने त सिङ्गरै बनोस् भन्ने चाहना हो नि त।
हजुर।
अब ध्रुवजी चाहिँ, ध्रुवजीको बाल्यकाल चाहिँ कस्तो थियो खासमा?
हजुर।
अलिकति बाल्यकाललाई स्मरण गरौँ न। आफ्नो बाल्यकाल सम्झिँदै गर्दाखेरि आफ्नो बालपनमा जान मन लाग्छ, फेरि कहाँ आउँछ र घुमेर बालपनको उमेर भन्ने पनि हुन्छ।
बालापन राम्रै थियो सबै। त्यस मैले भनिहालेँ अघि नै, बुवा आमासँगको टाइमिङ त अलिक कम बिताइयो, घरको जिम्मेवारी सानैदेखि रमाइलो पलहरू चाहिँ कम छ मेरो बालापनको कुरा। मैले फ्यामिली उता हुनुहुन्थ्यो, यता बस्दै गर्दा सानो बहिनी थियो, हजुरआमा हुनुहुन्थ्यो, एक किसिमको जिम्मेवारीवाला पऱ्यो।
किन? हजुर, जिम्मेवारी थियो।
त्यो कारणले गर्दा चाहिँ, तर एक किसिमको व्यावहारिकताको कुराका लागि त्यो सिकाइले गर्दा चाहिँ मलाई खुसी नै लाग्छ। त्यो चिज मैले त्यो टाइममै सिक्न पाएँ। तर बालापन त्यस्तै गयो भनौँ, रमाइलो भन्दा पनि एउटा जिम्मेवारी हिसाबमा।
जिम्मेवारी नै।
हजुर।
अब रमाइलो गर्ने, साथीभाइहरूसँग घुम्न जाने, खेल्न जाने, त्यो उपद्रो गर्ने टाइमै भएन है।
घुम्न त मेरो लाइफमै छैन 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 छैन।
काठमाडौँ आएर आफ्नो करियर बनाउन खोज्दै गर्दाखेरि तपाईँका सुरुवाती दिनका चरणहरू चाहिँ कस्ता थिए? कतिको सङ्घर्ष गर्नु पर्यो तपाईँले काठमाडौँमा आएर चाहिँ?
सङ्घर्ष त हरेक फिल्डमा हरेक सेक्टरमा छँदैछ, म्युजिकमा त झनै छ, कम्पिटिसन बढी छ नि त। त्यो हुँदै गर्दा चाहिँ मैले अघि पनि भने साथ सपोर्ट धेरैको पाइयो, कतिपय अवस्थामा कतिपयले पाउनुहुन्न त्यो ठाउँ, त्यो अवस्था हुँदैन थियो। तर म लक्किली मैले त्यो ठाउँ पनि पाएँ। तर एक किसिमको स्ट्रगल अनि कलेजदेखि लगेर हाम्रो क्लास, म्युजिक क्लासदेखि लिएर त्यो टाइमिङ मिलाउन गाह्रो हुन्थ्यो। अनि अर्को कुरा बाँकी रहेको टाइममा होइन इन्डस्ट्रीका रिलेटेड दाईहरूसँग अग्रजहरूसँग त्यो टाइम बिताउन पाउने कुरा सिक्न पाइन्छ। त्योमा दौड्दै गर्दाखेरिको टाइममा चाहिँ छन् ती दुःखका पलहरू छ होइन। तर त्यो दुःखका पलले आज यो चिज दिइरहेको भएर, एउटा काम गर्नलाई बाटो दिइरहेको भएर चाहिँ मलाई त्यो दुःख दुःख जस्तो लाग्दैन। तर दुःख हरेकको हुन्छ आफ्नो होइन, मलाई त्योमा पनि गर्व छ
गर्व लाग्छ सङ्घर्ष गर्नु पर्दाखेरिको क्षण जुन अहिले ध्रुव भनेर चिनाइरहेको छ नि, होइन?
एकदम। होइन, सङ्घर्ष हो नि, सङ्घर्षको कुराहरूले नै मान्छेलाई स्ट्रङ बनाउँछ र मान्छेको प्रोफाइल स्ट्रङ बनाउँदो रहेछ सबभन्दा चाहिँ। कतिपय अग्रज दाइहरूले अहिले पनि कतिपय अब हामीलाई त अब धेरै सबै ठाउँमा नचिन्दा पनि सक्छ नि त, कतिपयले फलानु को हो भन्दाखेरि चाहिँ मैले फलानु को हो भनिराख्नु पर्दैन, कति अग्रज दाइहरूले यो यस्तो मान्छे भनिदिनुहुन्छ क्या। त्यो सङ्घर्षले त्यो दिएको हो नि त, त्यही भएर कुनै प्रब्लम छैन। मलाई खुसी चाहिँ लाग्छ त्यो सङ्घर्षका दिनहरू पनि। काठमाडौँ उताबाट आउँदादेखि काठमाडौँमा बसेर गरेको स्ट्रगलसम्म सबैमा खुसी छु म त्यो कुरामा चाहिँ।
ध्रुवजी, तपाईँको जस्तै यो क्षेत्रमा लाग्दै गर्दाखेरि, गीत सङ्गीतमा लाग्दै गर्दाखेरि, डिरेक्टर भएर पनि काम गर्नुभयो, कम्पोजर पनि बन्दै गर्दाखेरि अलिकति टर्निङ पोइन्ट भन्ने हुन्छ नि मान्छेको जीवनमा, टर्निङ पोइन्ट चाहिँ जब कुन बेलामा आयो, अर्थात् तपाईँलाई अझ धेरै अगाडि बढ्नको लागि हौसला मिलेको समय चाहिँ कुन रह्यो?
यस्तो छ, मैले सुरुदेखि नै जस्तो सुरुवात भयो इन्डस्ट्रीमा काम गर्न 1-2 वर्ष भइसकेपछि मैले त्यतिखेर अर्जुन दाई, अर्जुन पोखरेल दाई, दिपक शर्मा दाई, उहाँहरू एक पिकअपमा हुनुहुन्थ्यो क्या इन्डस्ट्री, उहाँहरूले नै हेरिराख्नु भएको थियो त्यतिखेर भनौँ न एक। त्यो हुँदै गर्दा उहाँहरूको साथ सपोर्ट, फिल्मको गीतहरू पनि उहाँहरूसँग सहकार्य गर्न पाएँ, एक किसिमको राम्रै भइरहेको थियो। र अर्को पाटोमा आएर चाहिँ उहाँहरूले नै यसो गर्नुपर्छ, क्रिएसन गर्नु भनेको राम्रो, मान्छेले आफैलाई स्ट्रङ बनाउँछ होइन, फराकिलो बनाउँछ, तिमी कम्पोजिसन पनि गर, तिम्रो राम्रो हुनसक्छ भन्नुभयो दाइहरूले। तर आफूलाई चाहिँ त्यो कन्फिडेन्स थिएन क्या, एउटा सिङ्गर कम्पोजर भन्दा भोलि काम दिँदैन भन्ने हुन्छ नि त। मैले दाइहरूलाई भन्दाखेरि पनि दाइहरूले भन्नुभयो त्यस्तो कहाँ हुन्छ, हामीले कतिपय सिङ्गरहरू आफै कम्पोजर हामी दिन्छौँ, गर्नुपर्छ भन्दाखेरि उहाँहरूले जुन ऊर्जा दिइराख्नु भएको थियो एक किसिमको टर्निङ त थियो नै, मतलब एक किसिमको स्ट्रगलको त्यो ठाउँ पाइरहेको थिएँ। तर लक्कीले यो लकडाउन पछिको टाइम छ नि, लकडाउन पछि कतिपय धेरै मान्छेको आँखा पनि खोल्यो नि त लकडाउनले होइन।
म को हो भन्ने चिन्ने मौका पनि भयो।
खुम्चिएर बस्नु पनि हुँदैन। अर्को कुरा आफ्ना क्षमता छ भने गरौँ न, अर्को कुरा सिकेर गर्ने कुरा हो। लकडाउन पछिको टाइममा म कम्पोजिसन र डिरेक्सनको पाटोमा अझ लम्किनुको कारण त्यो पनि भयो। तर पछिल्लोसम्म भइदियो कि डिरेक्सनको पाटो नै कम्पोजिसनको पाटोमा अलिक बढी हुँदाखेरि सिङ्गिङ कम भइदियो। र जस लकडाउन पछिको टाइमबाट अझै त्यो माहौल चाहिँ बनेको जस्तो लाग्छ मलाई।
लकडाउनले चाहिँ अझ तपाईँलाई सङ्घर्ष गर्नको लागि अझ म अरूतिर पनि हात हाल्नुपर्छ, अरूतिर पनि म पर्फेक्ट हुनुपर्छ भन्ने कुरामा चाहिँ सिकाइ।
एक किसिमको सिकाइ भयो नि त त्यो टाइम ग्यापमा, काम भएन मान्छे यत्तिकै बस्यो होइन, गीत लेख्ने हुन्छ कि कम्पोजिसन गर्ने, त्यो टाइमिङ हुँदाखेरि चाहिँ त्यसले चाहिँ एउटा एक किसिमको अर्को कुरा के पनि थियो भने भोलि कसले देखेको छ र, यहाँ जे पनि हुनसक्दो रहेछ नि त। त्यही भएर पाएको अपर्च्युनिटीहरू युटिलाइज गर्नुपर्छ होला, एउटा किसिमको बोध पनि बनायो, जिम्मेवारी पनि बोध बनायो नि त, त्यो भएर पनि होला सायद
हजुर हजुर हजुर। अब तपाईँ 100-150वटा गीत सङ्गीत गरिसक्नु भएको छ, कम्पोज गरिसक्नु भएको छ, डिरेक्ट गरिसक्नु भएको छ।
हजुर
यति हुँदै गर्दाखेरि बच्चैबाट चाहिँ एउटा जिम्मेवारी लिएर अगाडि बढ्नुभयो। यति हुँदै गर्दाखेरि गीत सङ्गीत र आफ्नो तपाईँले भोगेको जीवन अर्थात् जीवनलाई चाहिँ तपाईँ कसरी परिभाषित गर्नुहुन्छ?
हजुर। जीवन त सङ्घर्ष नै हो होइन। सङ्घर्ष गर्दै गर्दा त्यो भित्रको दुःख पीडा अनि खुसी जे पनि छ त्यहाँबाट मान्छेले हुन्छ नि त खुसी केमा लिने, दुःखमा पनि खुसी लिन सकिन्छ नि, हो त्यो भित्रबाट जे लिन सकिन्छ नि त्यही नै जीवन हो।
सकिन्छ।
जीवन हो। हजुर, गीत सङ्गीत चाहिँ
जीवन त्यही नै हो। गीत सङ्गीत त जीवनको एक पार्ट हो, जीवनको एक पार्ट हो गीत सङ्गीत या अरू कुनै प्रोफेसन हरेक मान्छेको त्यो जीवनको एक पार्ट हो।
पार्ट हो। आहा।
तर जिन्दगीको खुसी के भन्दाखेरि या जिन्दगी के हो भन्दा चाहिँ त्यो भित्रबाट हामीले जे भोग्छौँ लिन सक्छौँ त्यही हो जिन्दगी। जस्तै उसले भन्छ नि के अरे हाँस कि केले पानी र दुध मिक्स गरिदिँदा पनि उसले दुध मात्र तानिदिन्छ अरे नि होइन, लाइक त्यस्तै त हो नि उसको लागि जिन्दगी त्यही त हो
तपाईँको लागि जिन्दगी चाहिँ गीत र सङ्गीत बाहेक अरू केही छ कि छैन?
होइन। सङ्घर्षबाट पाउने सकेको हरेक खुसी होइन, अनि त्यो खुसीमा रमाउन सक्नु या हामीले आफ्नो बिचमा रमाउन सक्नु त्यही त हो जिन्दगी, अरू के छ र? भोलि कसले देख्छ र एकछिनपछि के हुन्छ।
त्यही त। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ र अब एउटा सिङ्गरसँग बस्दै गर्दाखेरि पनि कुराभन्दा धेरै गीत सुन्न पाए हुन्थ्यो भन्ने दर्शकहरूको पनि चाहना हुनसक्छ, मेरो आफ्नै पनि चाहना भएको कारणले गर्दा तपाईँको अब आफूले गाएको गीतहरू, आफूले कम्पोज गरेको, आफूले डिरेक्ट गरेको कुराहरू सबै आफूले गरेको मेहनत गरेको सबैलाई मन त परि नै हाल्छ।
एकदमै हजुर
तपाईँलाई मन परेको त्यसमध्येबाट पनि अझ यो चाहिँ गीत गाउन पाए हुन्थ्यो भन्ने खालको कुनै छ भने एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ। आफ्नो सङ्घर्ष आफ्नो काम गरिरहँदाखेरि त हरेक एक लेभलबाट सबै नै आफूलाई मन परिरहन्छ। म एउटा गीत गाउन चाहेँ तुसारो, जसमा डिपी खनाल दाईको शब्द अनि मेरो सङ्गीत र स्वर।
हुन्छ। हजुर,
आँखा फरफराउँछ, मुटु थरथराउँछ, उसकै नामले सधैँ ओठ बरबराउँछ, उसको यादले हाँसो लुट्यो ठहरै पार्यो, मेरो मायामा मायामा पर्यो तुसारो, मेरो मायामा मायामा पर्यो तुसारो।
तपाईँको मायामा तुसारो त परेको छैन?
छैन,
छैन है। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। यति मिठो गीत गाएर सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ।
हजुरलाई पनि धन्यवाद।
र अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ चिया गफमा।
Thank you.
अब अगाडि यस्तो मिठो गीत गाएर सुनाइदिनु भएको थियो, अझ धेरै गीतहरू सुन्न पाए हुन्थ्यो भन्ने म आफैलाई पनि लाग्यो। सो एउटा गीत गाउँ अनि अन्य कुराकानीहरू गरौँ।
ए हुन्छ, मेरो आउँदै गरेको एउटा गीत छ। म पश्चिमको भएको भएर म म्याक्सिमम् टाइम चाहिँ आधुनिक फिल्मको गीतहरूतिर बढी हुन्थेँ, कहिलेकाहीँ त्यो एउटा आफ्नो संस्कृतिका हिसाबले पनि गर्दैछौँ एउटा गीत।
हजुर।
सुदूरकी परी हौ कि सुनैका जन्तर, सुदूरकी परी हौ कि सुनैका जन्तर, खप्तडकी रानी तम्रो माया मुटुका अन्तर, खप्तडकी रानी तम्रो माया मुटुका अन्तर। Thank you. अब आउँदै गरेको गीत चाहिँ यो पछि हजुर
यो हो। यो गीतमा अनि अगाडि गाउनुभएको गीतमा तपाईँको काहीँ कतै तपाईँको जीवनीसँग मेल खान्छ कि खाँदैन?
छैन, यस्तो हो, यो एउटा रोमान्टिक खालको गीत भइहाल्यो, मैले स्याड बेसको गीत हो। मेल त कस्तो यस्तो हुन्छ, जीवनको हरेक बाटोमा हिँड्दै गर्दा पाइलाहरू डगमगाउँछन्, पाइलाहरू सधैँ समतल बाटो त हुँदैन, टच हुनसक्छ तर रिलेटेड होइन।
यति हुँदै गर्दाखेरि ध्रुवजी चाहिँ प्रेममा सक्सेस अनसक्सेस आफूलाई कुन ठाउँमा राख्नुहुन्छ, कसरी लिनुहुन्छ?
होइन, सक्सेस अनसक्सेस भन्ने कसरी भन्ने, अब कसैसँग सम्बन्ध भएर त्यो सम्बन्ध अगाडि नबढ्नुलाई अनसक्सेस भनिन्छ भने अनसक्सेस
तपाईँ चाहिँ त्यो केसमा कहाँ हुनुहुन्छ? सक्सेस मान्नुहुन्छ या अनसक्सेस?
होइन। यस्तो हो, कोसिस मेरो 100% नहुनु म अनसक्सेस होइन, मेरो कोसिस हुँदाहुँदै पनि नहुनु भनेको त म सक्सेस नै हो। कसैको साथ हुनु र नहुनुमा के फरक पर्छ र?
तपाईँ भावुक बन्नुभयो नि, किन?
होइन, के फरक पर्छ र भनेका जुनसुकै टपिकमा जाँदाखेरि त त्यही कुरा होइन। मेरोबाट कोसिस चाहिँ 100% छैन भने म अनसक्सेस हो, छ भने त म सक्सेस नै हो।
तपाईँको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् जुन तपाईँको
केही भन्दा पनि हो, हरेकको लाइफमा अनेक हुन्छ, हरेक मान्छेहरू त हुन्छ नि। मैले पनि एउटा बाटो अगाडिको लागि सोचेको थिएँ, कोही मान्छेसँग थियो, सायद अगाडिसम्मको यात्रा लेखेको थिएन, सकियो। तर मेरो पार्टबाट मैले निभाएको कुराहरू, एउटा सम्बन्धमा बसिसकेपछि निभाउनु पर्ने कुराहरू मैले 100% निभाएको थिएँ जस्तो लाग्छ, त्यही भएर म सक्सेस नै हो।
सक्सेस मान्नुहुन्छ आफू?
किन सक्सेस हो भने म सक्सेसको क्याटेगोरीमा आफूलाई किन राख्छु भने सायद जिन्दगी बुझ्दै जाँदै गर्दा कतिपय होला त्यो सम्बन्ध नहुनुमा पनि केही प्रब्लम मबाट पनि होला, तर मेरो आगामी दिनमा मेरो लाइफमा कोही जोडिने मान्छेलाई म खुसी दिन सक्छु भन्ने त्यो कन्फिडेन्स छ नि त, त्यही भएर म सक्सेस हो।
हजुर, अब तपाईँले यो भन्दै गर्दाखेरि कतिपय अवस्थामा को व्यक्तिले कुन अवस्थामा छोड्यो, अर्थात् कुन अवस्थामा बुझेन, चाहे आफ्नो रिलेटिभ्स होस्, चाहे आफ्नो जीवनसाथी होस्, गर्लफ्रेन्ड होस्, बोयफ्रेन्ड होस्, होइन, त्यो अभावमै तपाईँको चाहिँ त्यो कुन अवस्थामा रह्यो?
सबैले छोड्ने भनेको अभावमै, गाह्रो दिनमै हो, गाह्रो दिनमै हो। होइन, म यस्तो डाइरेक्ट कसैलाई म त्यो नराम्रो भन्न चाहदिनँ। अनि समय किनकि साथ लेखेकै थिएन, सायद त्योभन्दा बढी लम्बिनु पनि भोलिका लागि एकअर्काको लागि नराम्रो हुन्थ्यो होला, एउटा फ्यामिली बिचको कुराहरूमा नराम्रो हुन्थ्यो होला। आजको डेटमा मैले उहाँलाई सम्झिँदाखेरि म रेस्पेक्टली सम्झिन्छु, सायद त्यो चिज नबन्थ्यो कि उहाँले सम्झिँदा मलाई त्यो नबन्नु थियो कि भन्दा लेखेकै त्यहाँसम्म थियो।
उहाँको लागि केही सन्देश यहाँको?
केही छैन, खुसी रहनु जहाँ पनि।
कस्तो राम्रो है। सो अब यता हामी अलि सिरियस कुरातिर गयौँ होइन, तपाईँलाई अलिकति भावुक भएको देखेर सोध्न मन लागेको मात्रै हो मलाई।
हजुर ठिक छ।
सो म अलिकति तपाईँको करियर अर्थात् जुन तपाईँलाई धुर्ब बिश्वोकर्मा भनेर चिनाउनको लागि कुन गीतले चाहिँ अझ तपाईँलाई अगाडि बढायो, अझ धुर्ब बिश्वोकर्माको गीतै भनेर तपाईँको श्रोताहरूले, तपाईँको फ्यान फलोवर्सहरूले चाहिँ कुन गीत लिएर चाहिँ चिन्नुभयो, अर्थात् तपाईँको टर्निङ पोइन्ट गीतको अवस्थामा हेर्नु भने चाहिँ कुन रह्यो?
यस्तो छ, मैले यो पछिल्लो समय 150-200 गीतहरूमा काम गर्दै गर्दा कति अरू कम्पोज गाएको छु, अरूको गीतमा डिरेक्सन गरेको छु, आफै कम्पोज गरेर आफैले गाएको छु, कतिले गाउन लगाएको छु। यो बिचमा चाहिँ मलाई ठ्याक्कै यही गीतले त म भन्दिनँ, किनकि एउटा गीतले मान्छेलाई एक लेभलमा लिएर छोडिदिन्छ, तर धेरैवटा चाहिँ धेरैवटा खम्बा हुँदाखेरि उसलाई उचालिरहेको छ नि, त्यही भएर सबै गीतको उत्तिकै नै छ। तर केही गीतहरू छन् जो सुरुवाती दिनमा काग्दा चाहिँ अनि एउटा किसिमको स्टेजतिर हिँड्नलाई माहौल बनाइदियो, त्यो टाइममा राम्रै माहौल भएको थियो। त्यस पछिल्लो समय आएर मुभीको गीतहरू थिए, बाँधा मायाले लगायतका धेरै मुभीको गीतहरू थियो। लास्ट टाइम प्रकाश फिल्मको गीत थियो, अनि त्योभन्दा पहिला जित्यो मायाले मैले आफै डिरेक्सन गरेको थिएँ, मेरै गीत थियो। यी धेरै गीतहरू एक एक पार्टमा चाहिँ जब एक खुड्किलमा टेकेर अझ माथि जम्प गर्न खोज्दा जम्प नभइरहेको बेलामा छ नि तल झर्न चाहिँ दिएनन् क्या। एक एक पार्टमा चाहिँ एक एक गीतहरू छ। अब एकै लेभलमा त्यहाँ पुर्याएको भए त अब त्यो अर्कै हुन्थ्यो, त्यही भएर म सबै गीतलाई त्यतिकै लिन्छु।
लिनुहुन्छ।
हजुर
तपाईँले गाएका गीतहरूबाटै पनि कतिपय गीतहरूले अवार्ड पनि पाएका छन्।
हजुर
त्यो गीतहरूले अवार्ड पाउँदै गर्दाखेरि, आफूले गाएका गीतहरूबाट अवार्डमा नोमिनेट हुँदै गर्दाखेरि होइन, अवार्डै थाप्न जाँदै गर्दाखेरि त्यो पल अनि त्यस पछाडि आफ्नो विगतलाई फर्केर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ यसलाई?
हजुर। होइन, एकदम खुसी लाग्छ, किनकि जुन दिन म सुरुवाती दिनमा थानकोट क्रस गरेको थिएँ नि यहाँ, त्यो दिन मेरो लागि त सबै नौलो थियो क्या। कोही आफ्नो थिएन, कोही साथी थिएन, कोही इन्डस्ट्रीमा चिनेको मान्छे थिएन, न नाम थियो, अहिले पनि छैन, बनाउन बाँकी छ हुन चाहिँ। तर त्यो टाइमदेखि अहिलेसम्म कहिले पनि केही कुरा एचिभ गरिन्छ नि, या तपाईँसँग अहिले म गफै गर्दाखेरि पनि होइन, त्यो दिन म सम्झिन्छु। तर त्यो दिन र यो दिन देख्दाखेरि चाहिँ अझ दुःख गर्न, स्ट्रगल गर्न चाहिँ एउटा ऊर्जा आउँछ। अवार्डको कुरा आउँदै गर्दा त पछिल्लो समय त्यो अवार्डलाई कति बेग्लै बेग्लै तरिकाले मान्छेले परिभाषित पनि गर्छन्, तर कति कुनै ठाउँमा रेस्पेक्टली बोलाएर होइन, या नोमिनेसनमा एड गरेर त्यसपछि इन्भाइट आउँदाखेरि गइन्छ, खुसी लाग्छ। एउटा किसिमको सबभन्दा मुख्य कुरा त जिम्मेवारी नै फिल हुन्छ, अझ के गर्नु छ होला।
तपाईँले थानकोट कट्दै गर्दाखेरिको समय अर्थात् यहाँ कुरा गर्दै गर्दाखेरि मेरो विगतमा पुगेँ म भनेर भन्नुभयो नि, तपाईँले थानकोट पुग्दै गर्दाखेरि देख्नुभएका सपना अर्थात् म यी सपनाहरू पुरा गर्न सक्छु या सक्दिनँ, होइन मैले त गर्नै पर्छ जसरी हुन्छ, म धुर्ब बिश्वोकर्मा एउटा नाम दाम र इनामका साथमा अगाडि बढ्नुपर्छ भन्ने सोच्नु भएको थियो होला। के चाहिँ के के थिए यहाँका ती बेलाका सपनाहरू चाहिँ?
यस्तो थियो, म त्यही कुराहरूलाई लाग्छ कि अहिले चाहिँ सुरुमा के थियो भने गीत गाउनु छ यति थियो, रेडियो बजाउँदै सुन्दै गर्ने, सुपर आइडलको विनर भएँ, यहाँ एउटा गीत रेकर्ड भयो, त्यसपछि एसएलसी सकाएर यतै पढ्ने, अब यतै क्लास गर्ने भनेर आइसकेपछि जब एक गीत गाइयो, दुईवटा गीत गाइयो, मैले गीत गाएँ है, मेरो साथीभाइले सुन्यो, गाए अरे फलानुले, उतातिर गाउँघरतिर होइन फलानुको छोरोले गीत गाए अरे, त्यति लाग्थ्यो नि त हामीलाई त। म्युजिकको माहौल थिएन त्यो टाइममा त, अझै पनि राम्रो छैन, तर सुदूरपश्चिममा त्यतिखेर माहौलै थिएन अझ।
छैन।
तर जब यहाँ आएपछि छ नि, गीत गाउनु नै ठुलो कुरा होइन रहेछ।
राम्रो स्रष्टाहरूसँग जोडेर गाउन पाउनु होइन, राम्रो सञ्चारकर्मीहरूसँग चाहिँ यता सम्बन्ध हुनु होइन। किनकि मैले गरेको कामको प्रचार प्रसार नै हुँदैन भने त त्यो कामै लाग्दैन रहेछ। अनि बुझ्दै जाँदाखेरि अरू गीत गाउनु पर्दो रहेछ, सिक्नु पर्दो रहेछ, अनि गरिसकेपछि पनि एक लेभलको टिमसँग काम गर्नु पर्दो रहेछ। सब कुछ गर, तर पनि यहाँ पछाडि कोही छैन भने कुन दिन लाताले फालिदिन्छ यहाँ थाहा छैन। त्यसको लागि चाहिँ आफ्नो करियर आफ्नो हातमा हुने गरेर के गर्न सकिन्छ र कम्पोजर भएको पछिल्लो समय मेकिङ गर्ने कारण पनि त्यही हो। किनकि म आउँदै गर्दा कतिले मलाई साथ सपोर्ट पनि गर्नुभएको छ नि त, कतिले हेल्प गर्नुभएको छ, तर कोही नयाँ जेनेरेसन आउँदै गर्दा मैले कसैलाई गाउन लगाउन सक्छु या कसैलाई म भिडियोमा फिचर गर्न सक्छु भने अभियसली उहाँहरू अग्रजहरूले मलाई जुन गुण लाउनु भएको छ नि मैले त्यो तिर्नु पनि पर्छ नि त। किनकि हरेक प्रोफेसनमा अहिले पछिल्लो समय हेरिरहेको छौँ, स्पेसली तपाईँ हाम्रो प्रोफेसनको कुरा गरौँ न, हामी कर्म चाहिँ गर्छौँ, त्यो प्रोफेसनको धर्मै निभाउँदैनौँ क्या, तर त्यो धर्म पनि निभाउनुपर्छ। त्यो क्यापेबल हुँदा मेरो लागि पनि भयो, म कसैको लागि परेको बेला गर्न पनि सक्छु। अर्को कुरा, म जसरी आउँदै गर्दा कोही थिएन, म एक्लो थिएँ नि त, मेरो ठाउँबाट आउँदै गर्दा या मलाई चिनेको मान्छे आउँदै गर्दा उसलाई एउटा कन्फिडेन्स होस् क्या, यो दाइ छ, केही हेल्प गरिहाल्छ कि, र मेरो पोइन्टबाट 0.01% मात्र मैले गर्न सकेँ भने पुग्छ मलाई। मैले त्यही सोचेर नै म यसरी मेकिङमा पनि लागेको पछिल्लो समय।
हजुर, कर्म गर्दै गर्दाखेरि धर्मलाई पनि भुल्नु भएन र कसैले आश गरेर कसैको सपोर्ट अर्थात् साथ सपोर्ट खोजिरहेको छ भने उसलाई पनि दिन सक्नुपर्छ।
एकदम भुल्नु भएन,
एकदमै राम्रो कुरा राख्नु राम्रो भयो।
दिन सक्नुभयो, त्यो क्यापेबल चाहिँ भइराख्दा राम्रो। हजुर
अब कम्पोज पनि गर्नुहुन्छ, निर्देश पनि, डिरेक्ट पनि गर्नुभयो, सँगसँगै तपाईँ आफै एउटा सिङ्गर पनि हुनुहुन्छ। यति हुँदै गर्दा यो तपाईँले गरेका कार्यहरूमध्येबाट काम कुनै पनि सहज असहज भन्ने त हुँदैन होइन?
छैन
हामीलाई अर्काले गरिरहेको काम वा कति सहज छ भन्ने जस्तो लाग्ला, तर आफूले गरेको काम मेरो काम त जटिल छ जस्तो लाग्छ। तर त्यो हुँदै गर्दाखेरि पनि यो तिनवटा मध्येमा तपाईँले गरेका कार्यहरूमध्येमा अलिकति सहज अझ भनौँ यसलाई चाहिँ निरन्तरता दिन सकिन्छ है भन्ने खालको अवस्था चाहिँ कुनमा लाग्यो?
होइन, यस्तो छ, अपर्च्युनिटी नपाएपछि तिनटै गाह्रो छ होइन।
फिल्ड त एउटै भयो।
तर एउटा किसिमको एज अ सिङ्गर भएर काम गर्दै गर्दा होइन, कसैले भात पस्किदियो खाने हो क्या, किनकि छोराछोरी हुन सजिलो छ, आमा बाउ हुन गाह्रो छ नि त होइन।
गाह्रो छ।
त्यो एकदम त्यो गार्जेनसिपवाला चिज हो कम्पोजर या डिरेक्टर हुनु भनेको, त्यो म भएर होइन, अग्रजहरूले गर्नुभएको छ, त्यो देखेर लाग्छ क्या। एउटा गीत गाउनलाई हामीले 2 घन्टा जान्छौँ, स्टुडियोमा गाउँछौँ, आफ्नो पारिश्रमिक थाप्छौँ, लिन्छौँ। एज अ सिङ्गर मैले काम गर्दा, तर मैले एउटा कम्पोज गर्दा त्यो कम्पोजिसनको सुरुवातदेखि मैले मिक्सिङ मास्टरिङसम्म मैले टाइम दिनुपर्छ त्यहाँ, र त्यो अनि त्यो अधिकार पनि पाउँदिनँ त्यत्तिको। त्यो हुन्छ नि त्यो कामको के भन्छ त्यसलाई, जसरी पाउनुपर्ने क्रेडिट छ नि त्यो पनि पाउँदिनँ। अझ एउटा डिरेक्टरलाई झन् कति गाह्रो हुन्छ हो, कतिपय हचुवाको हुने पनि छन् यहाँ होइन, तर त्यो होइन, तर सिरियसली आफ्नो जिन्दगी नै त्यागेर होइन, हरेक जिन्दगी नै यो इन्डस्ट्रीलाई दिएकाहरूको हिसाबले त मेकर हुन चाहिँ बहुत गाह्रो छ, किनकि कसै अरूको करियर पनि आफ्नो हातमा हुन्छ क्या,
क्रेडिट नपाउने। गाह्रो छ। त्यसलाई कस्तो बनाउने भन्ने कुरा हजुर डिरेक्टरको हातमा हो।
त्यो आफ्नो हातमा हुन्छ। एउटा मान्छे भइसकेपछि जानी जानी त पाप गर्न मन लाग्दैन नि त।
हजुर, तपाईँले भन्नुभयो कि एउटा बच्चा हुनभन्दा, छोराछोरी हुनभन्दा एउटा गार्जेन हुनको लागि, प्यारेन्ट्स हुनको लागि कति धेरै गाह्रो छ भन्ने कुरा गर्नुभयो नि तपाईँले। यो भन्दै गर्दाखेरि तपाईँले सोच्नुभएको यो कलाकारिता क्षेत्र अर्थात् यो त म एउटा सिङ्गर यस्तो गायक बन्छु, गायिका बन्छु भन्ने खालको एउटा सपना हुन्छ नि मान्छेको, र रियालिटी चाहिँ के रहेछ?
हजुर यस्तो छ, बन्छु भनेर त हरेक आइन्छ नि, तर त्यस्तो छैन। यदि मेहनत गऱ्यो भने, मेहनत गर्यो, सङ्घर्ष गर्यो भने, तर फलको आश गरेर नगर्नु त भन्नुहुन्छ होइन, तर फलको आश त अभियसली गरिन्छ, तर सङ्घर्ष गरेर दुःख गर्ने भने यो इन्डस्ट्रीमा बनिन्छ। तर के बन्छ, म यो बन्न चाहन्छु भनेर बन्दिनँ, म के को लागि क्यापेबल छु, म त्यो चाहिँ बनाउँछु। इन्डस्ट्रीले त्यो चाहिँ बनाइदिन्छ, क्यापेबल चिज बनाउँछ, म यो बन्छु भनेर त बनाउँदैन। कति उदाहरणहरू अहिले छँदैछन्, हाम्रो अगाडि छन्।
बनाउँदैन। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, हामी अन्य गीतहरू पनि सुन्ने नै छौँ। त्यति समयको लागि तपाईँलाई केही गीतहरू सोच्नको लागि टाइम दिएँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज भने हामी सिङ्गर, कम्पोजर तथा डिरेक्टर ध्रुव विश्वकर्मा ज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँका गीतहरू पनि सुन्ने प्रयास गरिरहेका छौँ। फेरि पनि म ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छु। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
Thank you.
मैले तपाईँलाई अघि समय दिएको थिएँ, यो टाइम चाहिँ, यो ब्रेकभरिको टाइम चाहिँ तपाईँले गीत सोच्नुहोस् है भनेको थिएँ, सोच्नुभयो कुन गीत गाउने?
ए होइन, मेरो अस्ति मात्रै भर्खर एउटा गीत रिलिज भएको छ, सिङ्गर हाम्रो शर्मिला बर्दिया दिदी आदरणीय, अनि डिपी खनाल दाईको लिरिक्स र मेरो कम्पोजिसन अनि मेरो डिरेक्सनमा थियो त्यो। स्पेसली त्यो चाहिँ नारी दिदीबहिनीहरूलाई समर्पित र मैले नारी दिवसकै दिन मैले रिलिज गरेको थिएँ।
हजुर, नारी दिवस पनि केही ए हजुर, तर गइसक्यो, अब हामी ढिला भयौँ।
गइसक्यो, त्यही त, त्यही दिन नै रिलिज गरेको थिएँ।
हजुर।
त्यो स्पेसल चाहिँ पछिल्लो समयका कति शोषण घटनाहरू छ, त्यो बिचमा पनि हाम्रो समाजमा कतिपय कुराहरू घटिरहन्छन् तर लुकाइन्छ। मैले त्योसँग रिलेटेड भिडियो सार्वजनिक गरेको छु माझी दाइ, त्यही दुईजना सुनाउन चाहेँ।
हुन्छ।
बाँचुन्जेल हजुरकै मरे खोली तिर, यही काख हो राख्ने मैले शिर, भोलि के होला सोची मुटु चस्किन्छ, छुटेकै छिन पनि सासै रोकिन्छ। ओ माझी दाई, ओ माझी दाई, ओ माझी दाई, ओ माझी दाई, पार लगाइदेऊ जिन्दगीलाई, जिन्दगीलाई, पार लगाइदेऊ जिन्दगीलाई, जिन्दगीलाई।
वाउ, कस्तो राम्रो स्वर, कस्तो राम्रो शब्द होइन? तपाईँबाट अझ यसरी अगाडि प्रत्यक्ष रूपमा सुन्दै गर्दाखेरि त धेरै राम्रो।
Thank you so much.
अब यो क्षेत्रमा देख्नुभएका, तपाईँले देख्नुभएका चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ तपाईँले? अझ सुधार गर्न पाए हुन्थ्यो यिनीहरूलाई चाहिँ, अझ राम्रो हुन्थ्यो यो इन्डस्ट्री भन्नको लागि चाहिँ।
ठ्याक्कै अस्ति पनि एउटा कुनै टेलिभिजनको प्रोग्राममा यही क्वेसन सोध्नु भएको थियो। धेरै छन्, कतिपय भइरहँदाखेरि केही फाइदाहरू पनि छ, कतिपय नभइदिएको भए भन्नेहरू पनि छ। ठ्याक्कै अहिलेको टाइममा अब सोसल हाम्रो उनी एकदम फराकिलो भइसक्यो, कतिपय कुराहरू त्यहाँबाट असर पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि भइरहन्। त्यो कारणले चाहिँ मलाई कस्तो लाग्छ भने छन् जे छ चलिरहेको छ, किनकि कुनै ठाउँ पुरै सफा हुनका लागि झाडुले थोरै एकजना दिनले झाडु बढाएर हुँदैन क्या, ठुलै हावा नै चल्नुपर्छ, त्यो एक दिन आउँछ नै। तर पछिल्लो समय जुन तरिकाको राम्रो नराम्रो भइरहेको छ त्यो समयको कालखण्डमा एक टाइममा आउँछ, चल्छ। लास्ट टाइम कोरोना जस्तै त हो नि, ऊ केही टाइमको लागि आयो गयो, जाने चिजहरू जान्छ नै, पात पतिङ्गरहरू धुलोहरू एक दिन हावाले उडाउँछ नै, त्यो टाइम आएपछि आफै उडाउँछ। यो नै म भन्नाले मलाई त्यस्तो लाग्दैन, यही नै हो सकिनुपर्छ त्यहीको लागि, किनकि त्यहाँ धेरै चिजहरू मिक्सम्याक्स छन्।
पछिल्लो समयमा अब चुनौतीको कुरा त गरिहाल्नुभयो होइन, अब त्यो आउँछ जान्छ भनिहाल्नुभयो, तर पनि बेलैमा सुधार गरेको राम्रो।
जान्छ। अनि बेलैमा सुधार गर्न सके त हुन्छ, तर एक क्षेत्रबाट पहलले हुँदैन, सबैजना लाग्नुपर्छ।
हजुर, सबैजनाको लाग्नु पर्यो।
किन सबैजना लाग्दै गर्दा त्यो सबैमा आधा उधी तिनीहरू पनि छ क्या, अन्त कसरी गर्ने अनि?
हजुर हजुर। अब चुनौतीको कुरा गर्दै गर्दा मलाई सोध्न मन लागेको कुरा, पछिल्लो समयमा आएका गीत सङ्गीतहरूलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
एकदम
तपाईँ आफै पनि एउटा सङ्गीतकार गीतकार भएको कारणले गर्दाखेरि सँगसँगै बजारमा पछिल्लो समयमा अवार्ड पाइरहेका गीत अनि सङ्गीतका बारेमा यहाँको धारणा के छ?
मलाई होइन, अघि नै भनेको थिएँ नि मैले, अवार्ड पाइरहँदाखेरि पनि यहाँ अहिले गाह्रो छ, किनकि 5जनाको ठाउँमा 2जना राम्रो मिक्स भए पनि त्यो 7जना एउटै क्याटेगोरीमा गनिन्छ क्या। अवार्डको पछिल्लो समयको अपडेटहरू, अवार्डको जे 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 भइरह नि अवार्ड महोत्सवहरू यो त चलिरहेको छ अनेक तरिकाले, तर त्यो बिचमा चाहिँ केही ती सर्जकहरू जसले पाउनुपर्छ उहाँले पाइ पनि राख्नु भएको छ, तर केही भिन्दै क्याटेगोरीको टिमले पाइरहँदाखेरि एउटा राम्रो मान्छेहरू ओझेलमा परिरहेको हुन्छ होइन, त्यो चाहिँ छ। फेरि अर्को कुरा अवार्डले मात्र खान लाउनु दिने होइन, होइन अवार्ड पाउँदैमा कुनै अरू इन्डस्ट्रीको जस्तो अवार्ड पायो भन्ने बित्तिकै ए फलानुले अवार्ड पायो त्यो पर्फेक्ट हो, यसले काम पाउनुपर्छ या यसलाई काम दिनुपर्छ, योबाट हामी राम्रो कामको आश गर्न सक्छौँ भनेर बिजी त हुँदै हुँदैन। त्यही भएर अवार्डको कुराहरू पनि त्यस्तै त्यस्तै छ अहिले। र अर्को कुरा तपाईँले के सोध्दै हुनुहुन्थ्यो अघि न,
हजुर, अब जस्तै हजुर, गीत सङ्गीत पछिल्लो समय बजारमा आएका गीतहरू, सङ्गीत शब्दहरू भनौँ विशेष गरी।
ए गीत सङ्गीतको कुरा गर्नुभएको थियो, गीत सङ्गीत कुरा होइन। अब हेर्नु हामी त्यही त यस्तो छ, गीत बनाउने, गीत सङ्गीत हामीले गर्ने या भिडियो फिल्म बनाउने भनेको अडियन्सका लागि हो। अब अडियन्सले कुन कालखण्डमा कुन चिजहरू मन पराइदिन्छ त्यसको अब्जेक्सन नजानै मिल्दैन, हामीले बोल्नै मिल्दैन, होइन भने गाली खाइन्छ। हामी कुन बाटो हिँडिरहेको छौँ त्यो बाटो आफ्नो हिँड्ने हो, कोही अर्को बाटो हिँड्दैछ भने त्यो बाटो गलत भन्नै मिल्दैन, किनकि त्यो बाटोमा पनि धेरै उहाँहरूसँग सहकर्मी साथीहरू उनीहरूले हिँडेको त्यो यात्रा राम्रो मान्छन् भने त्यो राम्रो कुरा हो होइन। तर हामी जुन बाटो हिँड्छौँ त्यो बाटो हाम्रो लागि ठिक छ।
हजुर।
अर्को कुरा गीत सङ्गीतको कुरामा कतिपय के के चलिरह नि राम्रो पनि छ एक किसिमले, किनकि सबैको चुलो जलिरह, सबैको चुलो त जलिरह,
चुलो चलिरहेछ भन्ने कुरा जोड्नुभयो यहाँलाई, अब आर्थिक रूपमा जोडिनु भइरहेछ।
तर त्यो कारणले कसैको चुलो पनि बन्द पनि भइरहेछ।
यो भन्दै गर्दाखेरि चाहिँ यो क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जन गर्नको लागि अझ भनौँ अर्थमा चाहिँ अझ धेरै अब्बल हुनको लागि चाहिँ अवस्था के छ?
यस्तो छ, कन्टिन्यू काम गरिरहँदाखेरि दुःख सुख अब पछिल्लो समयको मार्केटका हिसाबले चाहिँ राम्रो सर्जकहरूले काम त कम पाइराख्नु भएको, त्योमा डाउटै छैन होइन। तर पनि आफ्नो पिआर राम्रो बनाउनु भएकाहरू जीविकोपार्जन भइरहन्छ, राम्रै चलिरहन्छ। त्यसको लागि के भन्छ, इमान्दार हुनु पऱ्यो होइन। सुरुवाती दिनदेखि अहिलेसम्म जति पनि क्लाइन्टहरू आउँछ आफूसँग काम गर्ने, उहाँहरूसँग म इमान्दार छु भने अवश्य उहाँहरूसँगको सहकार्य मेरो चलिरहन्छ। यसमा चाहिँ जति हावाहुरी आयो नि, जति जे भए नि चलिरहन्छ। त्यो बेला इमान्दार हुनु पऱ्यो, सङ्घर्ष गर्नु पऱ्यो, किनकि मिहिनेत गरेपछि फल अवश्य आउँछ।
यो गीत सङ्गीतमा विभिन्न गुट उपगुटहरू पनि हुन्छन् भन्ने बेला बखतमा कुराहरू बाहिर आएका रहेका हुन्छन्, के भन्नुहुन्छ, कतिको तपाईँले त्यसको फेस गर्नु परेछ?
होइन, भेटिन्छन् होइन, नमुनाहरू अनेक ठाउँमा भेटिन्छन् नि। तर यस्तो होइन, केही फरक पर्दैन।
कसरी लिनुहुन्छ त्यसलाई चाहिँ?
यस्तो हुन्छ, आफूमाथि कन्फिडेन्ट हुनु पऱ्यो होइन, कन्फिडेन्ट हुनु पऱ्यो। आज कसैले तेरो यो चिज भएन भन्दा छ नि, कमी कमजोरीहरू औँल्याइदिए पनि अझ मिहिनेत गरेर त्यसलाई म पर्फेक्ट हुन्छु भन्ने कन्फिडेन्ट राख्नु पऱ्यो। सबभन्दा आफूमा कन्फिडेन्ट हुनु पऱ्यो अनि सङ्गत चाहिँ सहीको गर्नु पऱ्यो, बस, केही फरक पर्दैन, केही फरक पर्दैन।
सङ्गत सहीको हुन पर्यो, त्यो भइसकेपछि आफू कस्तो बन्ने भन्ने कुरा त्यसले पनि अलिकति मार्गनिर्देश गर्ने भयो।
अनि धेरैजना अहिले पछिल्लो समय एक दुईजना आर्टिस्ट देख्नु भयो, कसैले खुट्टा काटेर केही नफरक पर्दो रहेछ नि। त्यसमाथि जनता कस्तो हुन्छ, दर्शक श्रोताहरू भनेको फ्यान भनेको कस्तो हुन्छन् भने राम्रो बाटोमा हिँड्यो भने माया गर्नुहुन्छ। त्यही भएर केही फरक पर्दैन। तर यति हो, जब मलाई यो बाटोमा हिँड्दा मलाई प्रब्लम हुन्छ भने थाहा छ भने म त्यो बाटो त हिँड्नु भएन, मैले अर्को बाटो हिँड्ने हो।
हजुर हजुर, हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ, एउटा गीत सुनौँ।
हजुर हुन्छ। अघि भनेको थिएँ जिते मायाले। सकेनन् रे बयान गर्न ब्रह्मा र विष्णुले, प्रेमको कहानी रचे राधा र कृष्णले, जित्यो मायाले मन, जित्यो मायाले, जित्यो मायाले मन, जित्यो मायाले।
धेरै धेरै धन्यवाद। अब यस्तो राम्रो गीतहरू सुनाउनु भयो होइन, अगाडि बसेर आफ्नो जीवनको भोगाईहरू, आफ्नो उपलब्धिहरूको बारेमा कुराकानी गर्नुभयो। तपाईँभित्र भएका अन्य हिडन ट्यालेन्टहरू चाहिँ के के छन्?
होइन, म ठ्याक्कै भन्दा त अब यही यो गीत सङ्गीतसँग रिलेटेड नै हो आउने। अलिअलि डान्स गर्छु सायद म,
डान्स पनि गर्नुहुन्छ?
डान्स अलिअलि गर्छु। त्यो बाहेक मलाई कुकिङ गर्न एकदम मन लाग्छ।
मन लाग्छ, मन लाग्छ। अझ मिठो पकाउने भने चाहिँ के हुन्छ तपाईँले?
ननभेज
ननभेज। हजुर, ननभेज नै हो एकदमै।
ननभेज एकदम मनपर्छ मलाई, खाना बनाउन राम्रो लाग्छ।
यो बाहेक फुर्सदको समयमा अझै केही सृजनशील कामहरू पनि गर्नुहुन्छ?
यस्तो छ मलाई त्यो, म त म्युजिकको पनि यो तिन चारवटा पाटो भइसकेपछि उत्तिकै पनि त्यो दिमाग नै त्यहीँ हुन्छ। यो कारणले पनि होला म त्यति साह्रो घुम्न पनि पाउँदिनँ, घुम्ने पनि होइन। कहिलेकाहीँ टाइममा साथीभाइसँग बस्ने रमाइलो त्यति नै हो।
त्यति नै हो।
त्यो बाहेक कामकै कुरामा हुन्छ, केही गरिनँ पनि म फ्री भएर सुत्दिन्छु।
अपकमिङ प्रोजेक्टहरू चाहिँ के के छ यहाँको अरू?
अब छ मैले अघि नै गाएको जिते माइलो 2, एउटा परम सुन्दरी भन्ने छ, अघि दुईवटा गाएँ त्यो छ। अनि त्यो बाहेक चाहिँ अरू प्रोजेक्टहरूको प्लानिङ छ र एक दुईवटा मुभीसँगको सहकार्यको कुरा छ रिसेन्टलीवाला चाहिँ।
हजुर, तपाईँको गीत सङ्गीत जब मार्केटमा आउँछ, युट्युबमा आउँछ, सामाजिक सञ्जालहरूमा आउँछ नि, त्यस पछाडि तपाईँको फ्यान फलोवर्सहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? उहाँको प्रतिक्रियालाई कतिको आत्मसात गर्नुहुन्छ तपाईँले?
मलाई खुसी लाग्छ। होइन, तपाईँले सोधिहाल्नुभयो, यो आफ्नो आफ्नो बारेमा आफै बोले जस्तो हुन्छ। एक चिज चाहिँ हुन्छ, जस्तो गीत आइसकेपछि अनि मलाई दुईजनाले लेख्नु भएको थियो कि लास्ट टाइम, मलाई कस्तो लाग्छ भने अझै पनि मलाई हो थोरै साथीभाइहरू सर्कल या इन्डस्ट्रीभित्रकोले चिन्नुहुन्छ, अनि तर बाहिरकोहरूले चाहिँ अडियन्सका हिसाबले चिन्नुहुन्न जस्तो लाग्छ क्या।
हजुर।
अहिले पनि बेला बेलामा कहिलेकाहीँ स्टेजमा चढ्दै गर्दा हुन्छ नि, हुन त यत्रो वर्ष स्टेज चढियो होइन, तपाईँ फलानु गायक फलानु भनेपछि चाहिँ त्यो नयाँ दिनहरू सुरुको दिनहरू याद आउँछ, यार म भइसकेँ जस्तो मलाई फिल हुन्छ क्या।
हजुर।
त्यसै गरी मलाई दुई तिनवटा म्युजिक भिडियो गरिसकेपछि चाहिँ गीत सङ्गीत त अडियोको हिसाबले त मान्छेले होइन राम्रै हुन्छ, भिडियो फिचर गरेर ल्याउँदाखेरि कुनै टपिकसँग रिलेटेड भन्दा पनि कमर्सियल कसरी के चलाउन सकिन्छतिर जान्छ नि त मान्छेहरू। तर मेरो चाहिँ एक एक टपिक खोजेर काम गर्ने बानी छ। त्यो हुँदै गर्दा मैले लास्ट टाइम पोस्टर रिलिज गरेको थिएँ माझ दाइको, अनि त्यो कपाल काट्दै गरेको केटी मान्छेले आफै आफ्नो कपाल काट्दै गरेको त्यो स्याडवाला देखेपछि दुई तिनजना त्यहाँ कमेन्ट गर्नुभएको थियो क्या, फलानु भनेर मलाई प्रोनाउन्स गर्दै चाहिँ तपाईँको गीतमा केही न केही नयाँ चिज चाहिँ हुन्छ है तपाईँको भिडियो गर्दाखेरि चाहिँ, अनि यसमा पनि अभियसली केही न केही त छ होला टाइपको ती यसरी त्यो कमेन्टहरू आउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ त्यो। तर अहिलेसम्म मैले गरेको भिडियोहरूमा कहिले पनि नराम्रो कमेन्ट चाहिँ हुँदैन।
तपाईँ स्टेज प्रोग्रामहरू पनि गर्नुहुन्छ, त्यसरी कमेन्टहरू पनि आउँछ। अब स्टेज प्रोग्रामहरू गर्दै गर्दाखेरि स्टेजमा गएर पर्फर्मेन्स गर्दै गर्दाखेरि त त्यो बेलाको माहौल, त्यो बेलाको दर्शकहरूको जुन एउटा साथ रहन्छ होइन, सँगसँगै उहाँहरू तपाईँले गाएको गीतमै रम्ने झुम्ने गर्दै गर्दाखेरि त अझ धेरै हौसला त मिलि नै हाल्छ।
एकदमै
अझ धेरै स्टेज प्रोग्रामहरू गर्दै गर्दाखेरिका यहाँका केही अविस्मरणीय क्षणहरू पक्कै पनि होलान्, कुनै क्षणहरू त्यस्तो छ जुन सम्झिँदाखेरि तपाईँलाई नै हाँस उठ्ने, ओ दुःख लाग्ने त्यस्तो भन्ने?
होइन, त्यस्तो केही छैन। मैले पछिल्लो समय मैले स्टेज कम चढेँ, लकडाउन पछिको टाइममा धेरै कम चढेको छु स्टेजमा। महोत्सवहरूतिर अब आफ्नो क्षेत्रतिर बोलायो भने त्यहाँ ठुलो बन्यो आएन भन्ने, या पहिला काम गरेको दाइहरूसँग हुँदाखेरि चाहिँ ठुलो बन्यो भन्ने, अनि मलाई मेरो प्रब्लम थाहा छ, प्रब्लम भन्दा पनि मलाई चाहिँ चाहिएको छ यत्रो ग्यापमा चाहिँ म एक हिट नम्बर लिएर आऊँ न अनि गरौँला, र बाँकी टाइम त मैले अरूको अडियोहरूमा पनि काम गरेँ, मेकिङका हिसाबले गरेको छु, तर त्यो ल्याउँदाखेरि जानुको मजा बेग्लै हुन्छ सोच्थेँ, तर दाइहरूको वचनले गर्दा जानु पर्थ्यो।
जानु पर्थ्यो हजुर।
म पश्चिमको भयो भने पूर्वतिर पहिलेदेखि बढी घुमेको छु, त्यो रमाइलो परेर आफ्नो ठाउँमा छ। एक पल छ मलाई त्यो खुसीको भन्ने या इमोसनलवाला भन्ने, मैले पहिलोचोटि टिकापुर महोत्सवमा स्टेज चढ्दै गर्दा मैले भनेको थिएँ नि बुवा आमा इन्डिया बस्नुहुन्थ्यो, पहिलोचोटि मेरो आमाको अगाडि मैले पर्फर्म गर्दाखेरिको पल चाहिँ फरक लाग्छ
कस्तो थियो उहाँको रियाक्सन?
होइन। मेरो आमा पनि अलिक कमलो मनको नै हुनुहुन्छ, म पनि त्यस्तै भने।
हजुर, पक्कै पनि छोरालाई स्टेजमा देखा।
जब म स्टेज चढेर स्टेजमा त्यो माहौल भइसकेपछि म तल यता पछाडि बसिरहेको थिएँ, अनि उताबाट चाहिँ उहाँहरू भेट्नलाई भित्र आउँदै हुँदो रहेछ, त्यहाँको उहाँले रोक्नुभएछ गार्डले, अनि पछि चाहिँ आयोजकले चाहिँ होइन, आयोजकले चाहिँ ए छोड्दै उता उनीहरूको आमा भनेपछि चाहिँ आमा आउनु भएन कि यता बारमा बस्नुभयो होइन, यता बार त्यो तार हुन्छ नि त्यहाँ बस्नु भएको छ, भित्र आउनु भन्दाखेरि पनि अनि आमालाई पनि के लागेछ खै, पछि आँटै भएन कि आमालाई पनि।
म फलानाको छोरा, आमा।
अनि त्यसपछि म यता उभिरहेको छु अनि उहाँ उता उभिराख्नु भएको छ, आमा रोइराख्नु भएको थियो, अनि सबैजना हेरिराख्नु भएको छ त्यहाँ है। त्यो टाइममा नै एउटा क्यामराम्यानले त फोटो पनि खिच्नु भएको रहेछ क्या, अहिलेसम्म मसँग छ त्यो फोटो है।
ए हजुर। अहँ,
त्यो पल चाहिँ अहिले पनि हुन्छ।
अहँ।
त्यो कुनै दिन सुरुवाती दिनहरूमा मलाई पनि बोलाउनु न भनेर प्रोग्रामको हेर्नुहुन्थ्यो, त्यसपछि जब टाइम आयो तर पनि जान पाइँदैन थियो, मतलब आफ्नो फ्यामिलीको अगाडि पर्फर्मेन्स गर्न पाइँदैन थियो। एक संजोग थियो आमाको अगाडि त्यसरी प्रोग्राममा म चढ्न पाएको थिएँ स्टेजमा। त्यो पल चाहिँ मतलब अरू पल त आइरहन्छ गइरहन्छ, त्यो पल छैन।
आइरहन्छ तर।
त्यसपछि मैले आमाको अगाडि स्टेज चढेको पनि छैन फेरि, छैन।
छैन। अहँ। अब एउटा आमा बुवाको लागि त्योभन्दा प्राउड फिल, त्योभन्दा एउटा कुनै उनै हुँदैन नि, आफ्नो छोराछोरीको प्रगति नै बाबा आमाले आफ्नो सम्झिनुहुन्छ होइन।
प्रगति
केही दिन नसके पनि तर पनि छोराछोरीको प्रगतिमै रमाउनुहुन्छ नि त।
हजुर
यस्तो अवसर फेरि फेरि पनि जुटोस्। सँगसँगै तपाईँलाई परिवार भन्ने बित्तिकै चाहिँ परिवारसँग चाहिँ कतिको अब बच्चैदेखि एउटा जिम्मेवार लिएर जिम्मेवारी बोध गरेर अगाडि बढ्नुभएको व्यक्ति रहनुभयो तपाईँ, के झट्ट परिवार भन्ने बित्तिकै के याद आउँछ?
एकदम। परिवार भन्ने त सबै कुरा त्यही त हो,
सबै परिवार नै।
त्यही त। किन अर्को कुरा मैले भने त्यो टाइमदेखि एक्लै भएँ, एक्लै म त सानो छँदादेखि नै बहिनी भाइहरू सम्हालियो, यसरी स्ट्रगल गरियो, दुःख गरियो, किनकि उता बुवाको जबले गर्दा पनि त्यस्तै हुन्थ्यो नि त, सँगै बस्न पाइएन। लाइफमा पहिलेदेखिको एउटा प्लान, कमाइसक्यो भने केही राम्रो हुँदै गर्दा के चाहना छ भने बस सबैजना सँगै बस्नुमा चाहना छ, जो अहिलेसम्म जुर्या छैन, मलाई त्यति चाहना छ।
जुर्या छैन।
जस त्यो पोइन्ट बाहेकको कुराहरू भौतिक कुरा आफ्नो ठाउँमा छ, सुख रमाइलो होइन कति दिन सक्छु, तर त्यो माहौल चाहिँ बनिदियोस्, बस बाबाआमासँग फ्यामिली सबैजना बस्ने खालको। त्यो मलाई मतलब अघि भने नि तपाईँ सुख के मतलब त्यो भन्ने कुरा निस्किरहेको थियो नि हामीलाई म्युजिकबाट के प्राप्तिको कुरा, मलाई म्युजिकबाट मलाई त्यति माहौल भइदियो मलाई पुग्छ,
एउटा परिवारसँगै रहन सक्ने खालको
रहन सक्ने। अनि बाबुआमालाई देख्दै गर्दा या फ्यामिली, जस्तो मैले भोलि बिहे गरौँला, मेरो मान्छे भन्दा चाहिँ ए फलानाको मान्छे भनेर रेस्पेक्ट गर्नु पुग्छ मलाई,
पुग्छ, त्यति नै भए। रेस्पेक्ट नै ठुलो कुरा हो।
रेस्पेक्ट गर्छु।
रेस्पेक्ट जहाँ छ त्यहाँनिर माया अभियसली भइ नै हाल्छ।
माया त जान्छ।
तपाईँले विवाहको कुरा गर्नुभयो, अब हामीले अगाडि माया प्रेमको कुरा त कहीँ कतै जोडी नै हाल्यौँ।
ए अँ
विवाहको लागि चाहिँ के सोच्नु भएको छ, कहिलेसम्म गर्ने? अर्थात् ध्रुवलाई म धुर्ब बिश्वोकर्मा अर्थात् ध्रुवलाई विवाह गर्छु भन्ने तपाईँका फ्यान फलोवर्सहरू पनि हुनुहुन्छ होला, सँगसँगै होइन म त यस्तो खालको यो पोइन्टमा आएर चाहिँ बिहे गर्छु भन्ने के छ सोचाइहरू चाहिँ?
होइन होइन, यस्तो छ, मैले अघि नै कुरा गरिहालेँ, त्यो पलमा कस्तो लाग्थ्यो भने अब त केही टाइमपछि गरिन्छ होला जस्तो फिल हुन्थ्यो। अब त्यसपछि अब स्ट्रगलको पाटो यत्तिकै छ होइन, केही चिज नहुनु असम्भव हुनु भनेको कतिपय कुरा अभावको कुराले पनि हुन्छ। कस्तो हुन्छ भने तपाईँमा के चिज छ भनेको तपाईँलाई थाहा हुन्छ क्या, अर्कोलाई कहाँ थाहा हुन्छ त होइन।
थाहा हुँदैन।
उसले हेर्ने नजरिया फरक हुनसक्छ, तर तपाईँ हामी अब जस्तै ममा के छ भन्ने कुरा जब बाहिर देखियोस्, मेरो फ्यामिलीले प्राउड गरोस्, त्यो टाइम आओस् र मेरो साथीभाइ या मलाई माया गर्ने मान्छेहरूले होइन त्यो चिज गरेको दिन अनि त्यो त देखिन्छ नै। तर मैले भन्नु खोजेको चाहिँ के थियो भने बिहे कुन बेला कसरी गर्ने भन्ने कुरा पनि लेखेको हुने त हो होइन। जस्तै रिलेसनमा भएपछि एक टाइमको रिलेसन छ, अब चाहिँ गर्नुपर्छ भन्ने हुन्छ यसका हिसाबले पनि। अब त्यो छैन भने म कहिले गर्ने भन्ने कुरा हजुर।
अहिले त सिङ्गल हुनुहुन्छ तपाईँ भनेपछि?
अनि त्यही भएर चाहिँ यस्तो अवस्थामा चाहिँ एकदम त्यही भएर भोलि नै हुन्छ, हुन पनि सक्छ, लेखेको भए टाइम लाग्न पनि सक्छ।
सिङ्गल हुनुहुन्छ? हजुर। हजुर
तर फ्यामिलीले अहिले कुरा गर्दै गर्दा भाइहरूले भन्नुहुन्छ, भाइले त मेरो त भाइ बहिनीको सबैको बिहे गरिसकेको छ नि त, अनि पहिला चाहिँ बिहेको कुरा निकाल्नुहुन्थ्यो, जब त्यो रिलेसन सकेपछिको टाइमदेखि चाहिँ केही टाइम चाहिँ भन्नुभयो, तर उहाँहरूले सायद मेरो मनस्थिति बुझेर होला होइन, किनकि कतिपय कुरा सबै कुरा मैले मेरो फ्यामिलीलाई पनि भन्दिनँ नि त।
हजुर। कतिपय अवस्थामा अहिलेको जेनेरेसनलाई हेर्ने भने सबैको प्रेम सक्सेस नभइरहेको, सफल नभएको हुन्छ होइन।
एकदम
अझ त्यो अवस्था नआओस् कि असफल हुने अवस्था नआओस्, सबैको सफलै होस् भन्ने कामना हाम्रो।
सफल नै हो
एउटा प्रेम असफल हुँदै गर्दाखेरि ल है अब चाहिँ केही गर्नुपर्छ, अर्थात् अब चाहिँ विवाहमा परिणत गर्नुपर्छ हाम्रो विवाहलाई भन्ने खालको कुराहरू आउँदै गर्दाखेरि, रिलेसनलाई आउँदै गर्दाखेरि चाहिँ पछिल्लो समयमा युवा युवती अर्थात् भनौँ हाम्रै एजको जेनेरेसनहरू अझ धेरै ल सक्सेस नभएको कारणले गर्दाखेरि फ्रस्ट्रेट हुने, डिप्रेसनमा जाने लगायत विविध उपायहरू अपनाउनुहुन्छ।
रिलेसनलाई
त्यो खालको अवस्था तपाईँले पार गर्नु परै परेन र उहाँहरूलाई के कस्तो खालको सल्लाह दिनुहुन्छ तपाईँ?
छैन। यस्तो थियो, यस्तो हुन्छ हेर्नु, मैले भनेको थिएँ अघि नै 100% आफूले गर्दै गर्दा आफूप्रति, किनकि जब आफूप्रति आफूलाई गुनासो हुन्छ नि, आफूप्रति आफूलाई घृणा हुन थाल्छ नि, त्यतिखेर पीडा हुन्छ एक। र कति कहिलेकाहीँ सानोतिनो गल्ती हुन्छ, त्यो भनेको भोलि अगाडि नहोस् भन्ने सुध्रिनलाई पनि हो होइन। अर्को कुरा मलाई कस्तो लाग्छ भने रिलेसनमा त्यो अवस्था आउँदै गर्दा आउँछ र पछिल्लो समय धेरै आउँछ, किनकि मलाई जस्तो लाग्छ भने कस्तो लाग्छ भने अहिलेको टाइममा छ नि हामी युवाहरूको जेनेरेसनहरू जति पनि छौँ नि, केटा होस् केटी होस्, रिलेसनमा अगाडि बढ्न होइन ती रमाइला पलहरू बिताउन रेडी हुन्छौँ। तर त्यो पार्टनरसिपमा दुईजना मध्येमा एकजना सिरियस छ, जसले फ्यामिलीलाई मान्छ, जसले आफ्नो कर्मलाई मान्छ। रमाइलो भनेको त आफूसँग आफूले बिहे गरिसक्यो त्यो मान्छेसँग हरेक टाइम बिताइन्छ, त्यो पनि रमाइलो छ नि, घुम्न जान्छन् होइन, अनेक टाइम बिताइन्छ, त्यो पनि रमाइलो। तर अहिलेको जेनेरेसन त्यो रमाइलो लिन चाहँदैन क्या, अनम्यारिड भएर नै बरु त्यो अनेक चिजहरू गर्दै हिँड्न होइन, त्यो रमाइलो पल मात्रै बिताउँछ। कसै मान्छेलाई सोध्नुपर्छ मलाई माया गर्छु भनेर आयो भने पनि मैले मेरो पोइन्टबाट भने होइन कि म त यस्तो टाइम चलिरहेको छ, मान्छेहरू युवाहरू हामी त्यो बाटोमा गइरहेको छौँ क्या, माया गर्छौँ, रिलेसनमा बस्नु अरू चिज रेडी, तर म तिमीसँग बिहे गर्न चाहन्छु भन्नु त्यो मान्छे तपाईँसँग तर्किन्छ क्या।
तपाईँ चाहिँ खासमा कस्तो खालको लाइफ पार्टनर?
मलाई कस्तो चाहिन्छ भने बस जिन्दगी चाहिँ बुझेको होस्, जिन्दगी बुझेको होस्।
हजुर।
जिन्दगी बुझेको मान्छेले सायद कहिलेकाहीँ हिँड्दै जाँदा सही होइन आफ्नो यात्रामा बाटो फरक हुनसक्छ, तर जान जान त्यो हिँड्दैन। र अर्को कुरा जिन्दगी बुझेको मान्छेले आफ्नो फ्यामिलीलाई मात्र होइन कि अर्को फ्यामिलीलाई पनि रेस्पेक्ट गर्छ जस्तो लाग्छ। जिन्दगी बुझेको होस्,
त्यति भइपुग्यो र एकअर्कालाई साथ सपोर्ट दिन सक्ने खालको होस्, होइन त?
जिन्दगी बुझेको मान्छेले त्यो त अभियसली गर्छ।
हजुर हजुर। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब यति धेरै गीतहरूमध्येबाट एउटा गीत सुनौँ, त्यस पछाडि हामी बिदा लिनेछौँ।
हुन्छ। लास्ट टाइम प्रकाश फिल्मको म दुई लाइन सुनाउन चाहेँ, किनकि पछिल्लो समय त्यो युट्युबमा पनि छैन, म लिरिक्स पनि बिर्सेको छु। दीपक शर्मा दाईको शब्द सङ्गीत मैले गाएको थिएँ। हेर जोर मैना घाम जुन हाम्रै हो, हेर जोर मैना संसारै हाम्रै हो, फराकिलो मन पारेर सोच त तिमी जोर मैना, सम्झ्यामा तपाईँ आफ्ना नसम्झ्यामा कोही छैन। हेर जोर मैना घाम जुन हाम्रै हो, हेर जोर मैना संसार हाम्रै हो। Thank you.
धेरै धेरै धन्यवाद। र सिङ्गरहरू मध्येमै तपाईँको लागि चाहिँ आइडल भन्ने कोही हुनुहुन्छ कि हुनुहुन्न? अर्थात् भनौँ बच्चैदेखिको म चाहिँ यस्तो खालको सिङ्गर बन्छु भन्ने कोही हुनुहुन्थ्यो हुनुहुन्थ्यो?
होइन, हाम्रो जेनेरेसनको टाइममा चाहिँ जस्तै म स्कुल पढ्दै गर्दा हरेकजना हुनुहुन्थ्यो प्रेमको गीत गाउँदै गर्दा, किनकि मेरो पहिलेदेखिको सपना मलाई फिल्मको गीत गाउने, त्यो हुँदै गर्दा राजेश दाई हुनुहुन्थ्यो, दिपक लिम्बू दाई, उदित नारायण सर, सबै यो सेक्टरको टाइमको यो टाइमको उहाँहरू हुनुहुन्थ्यो। तर लेजेन्डरी हेर्ने पनि मलाई भक्तराज आचार्य एकदम।
मनपर्छ। हस्, अन्त्यमा जाँदा जाँदै दर्शकहरूलाई, तपाईँको फ्यान फलोवर्सहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई र यो टेलिभिजन हेरेर बसिसक्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई यति भन्न चाहन्छु, पहिले जसरी माया गरिदिनु भएको छ नेपाली गीत सङ्गीतलाई त्यसरी नै माया गरिदिनु होला। समय राम्रो नराम्रो जुनसुकै सेक्टरमा पनि चल्छ, हाम्रो सेक्टरमा पनि चल्ने, अरू सेक्टरमा पनि चल्छ, तर तपाईँहरूको मायाको साथ भयो भने चाहिँ सबै राम्रो हुन्छ र सबैलाई एउटा किसिमको बाँच्ने आधार हुन्छ, एउटा किसिमको इनर्जी आउँछ। त्यही भएर नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, आजको चिया गफमा हामीले सिङ्गर, कम्पोजर तथा डिरेक्टर धुर्ब विश्वकर्माज्यूसँग कुराकानी गऱ्यौँ। उहाँका गीतहरू सुन्यौँ, उहाँका अपकमिङ प्रोजेक्टहरू के कस्ता रहेका छन्, उहाँका उपलब्धिहरू के के रहे, कतिको सङ्घर्ष गर्नु पर्यो, अर्थात् उहाँले अबका दिनमा चाहिँ गीत सङ्गीतलाई कसरी चाहिँ अगाडि बढाउने सोच्नु भएको छ लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। फेरि पनि अर्को दिन यस्तै विशिष्ट व्यक्तित्वको साथमा फरक प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।